नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको जुन सन्देश सुन्नुभयो, हेर्नुभयो, यसबाट के हुन्छ? अब नेपाल भारत सम्बन्ध कस्तो होला, कसरी अगाडि बढ्ला नेपाल भारत सम्बन्ध?
खोइ अब भित्र मनमा कसको के हुन्छ त्यो त भन्न सक्दैन, तर कुरा सुन्दा त दुवैतिरबाट चाहिँ एकदम मधुर सम्बन्धको दोहोऱ्याइएको छ। यो सम्बन्ध बनिरहोस्, त्यो
अब सम्बन्ध प्रगाढ भयो, सुमधुर भयो भनेर हामी भन्न सक्छौँ।
त सधैँ थियो।
दुवै प्रधानमन्त्रीको बिचमा कुरा मिलेको हो महन्त ठाकुरजी? अब
तपाईँले के बुझ्नुभएछ आज त्यहाँ?
होइन, तपाईँलाई मैले प्रश्न सोधिरहेको छु महन्त ठाकुरजी, तपाईँ त अनुभवी व्यक्ति हो, नेपाली राजनीतिको शीर्ष व्यक्तित्व हो। आज बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
मैले त अब दुवैजनालाई बताइसकेको छु, तपाईँ पहिला नै
तपाईँले केपी शर्मा ओली र नरेन्द्र मोदी दुवैलाई बताइसक्नु भएको छ, तर आज जनतालाई बताइदिनुहोस्।
एकदम बताइसकेको अन्त त्यही त बताइरहेको छु, झन् सम्बन्ध प्रगाढ हुँदै जान्छ।
अब प्रगाढ हुँदै जान्छ सम्बन्ध,
तपाईँले अलिक केही शङ्का छ भने त्यो शङ्का हटाइदिनुहोस्।
होइन? त्यो शङ्का छैन, साँच्चीकै मन मिलेको ओली र मोदीको
मन मिलेको त त्यस्तो आवाज आउँछ, त्यस्तो कुनै भावावेशमा कोही बोलेको छैन।
आजको सन्देश जुन दिनुभयो नि उहाँहरूले एउटै मञ्चमा बसेर,
र जीवितको सन्देश उहाँ त मरेको व्यक्तिलाई पनि सन्देश दिनुभएछ, श्रद्धाञ्जली दिनुभएछ। अब त्योभन्दा के हुन्छ त?
अब नेपालमा विकास र समृद्धि हुन्छ, आर्थिक क्रान्ति हुन्छ।
चाहनुहुन्छ भने हुन्छ, चाहनुहुन्न भने हुन्न।
होइन, प्रधानमन्त्रीले चाहनुहुन्छ भनेर भन्नुभएको छ नि त, म चाहन्छु भनेर
त चाहनुहुन्छ भने छ अब सम्भावना।
सम्भावना छ नेपालका प्रगतिका दिनहरू अगाडि बढ्छन्, अब उन्नतिका दिनहरू, आर्थिक क्रान्ति हुन्छ नेपालमा, समृद्धि हुन्छ।
देशको समस्याको समाधान गरेपछि हुन्छ।
मधेसको समस्या के छ र अहिले?
छँदैछ नि समस्या त थुप्रै छ। किन पोलिटिकल कार्यकर्ताहरू जेलमा छन् अहिले डेमोक्रेसीमा पनि?
तर सबै समस्या समाधान भयो भनेर भन्छन्, प्रधानमन्त्रीले भन्नुभएको छ।
रेशम कहाँ भन्नुभएको छ त्यो संविधान संशोधन बाँकी नै छ। राजनीतिक कार्यकर्ताहरू अझै जेलैमा छन्, मन्त्रीहरूमाथि मुद्दा छ, सांसदले चाहिँ सर्टिफिकेट प्रमाणपत्र जित्ने घोषणा गर्यो निर्वाचन आयोगले, तर सर्टिफिकेट दिएको छैन अहिलेसम्म। सबै ठाउँमा कुरा पुगिसकेको छ, तर कसैले स्टेप अहिलेसम्म उठाएको छैन। मन्त्रीहरूमाथि मुद्दा छ, सांसदहरूमाथि मुद्दा छ, प्रदेश सभाको सदस्यहरूमा मुद्दा छ र हजारभन्दा बढी मानिसहरूमाथि सर्वसाधारणमाथि मुद्दा छ। कहाँ छ समस्याको समाधान? किन तिनीहरू जेलमा छन् त? तिनीहरू जेलमा बस्दा चाहिँ समस्याको समाधान हुन्छ?
तर तपाईँको पार्टीले समर्थन गरेको छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
एक्सपेक्टिङ कि उनले चाहिँ आफ्नो जीवनको उदाहरण दिएर पनि यिनीहरूलाई हेर्नेछन्। आफू बार बार हामी राजनीतिक उसबाट 14 वर्ष जेलमा काटेर पो आएको हो प्रधानमन्त्री, त उसले अरू मानिसहरू जो जेलमा छ त्यो राजनीतिक कारणले हो, त्यो बुझ्नु पर्यो नि प्रधानमन्त्रीले।
प्रधानमन्त्रीलाई तपाईँले भन्नुभएको छैन छिटो गर्नुपर्छ भनेर दबाब दिनुभएको छैन?
तपाईँले सुन्नुभएको छैन भने मैले के भन्ने हो?
ज्ञापन पत्र पनि तपाईँले दिनुभएको हो प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
त्यो तपाईँलाई थाहै छ, त्यो ज्ञापन पत्र दिएको, भेटेको, अब तपाईँले भन्नुहुन्छ त समर्थनै गरिदिएको, अरू के गर्ने हो त?
अब कहिलेसम्म पर्खिनुहुन्छ तपाईँ? समय सीमा कति हो महन्त ठाकुरजी?
म ज्योतिषी होइन, त्यसै कारण त्यो समय सीमा बताउन त्यो बताउन सक्दैन।
अहिले तपाईँ त अनुभवी राजनीतिज्ञ हो,
तर यस्तै रह्यो भने त सम्बन्ध सुधारको जुन तपाईँले कुरा गरिरहनु भएछ, आपसमा कसरी सम्बन्ध सुधार हुन्छ? जनताको सेवा गरेर नै अनि सम्बन्ध जनतासँग मजबुत हुन्छ। देशको एउटा पुरा भाग चाहिँ 51% पपुलेसन चाहिँ प्रभावित भइरहेको छ, अनि विकास निर्माणको कुरा गर्ने
तर विकास र समृद्धि अहिलेको मुख्य एजेन्डा हो।
त कहाँ छ विकास? कहाँ गयो विकास त?
अब मधेसमा तपाईँहरूकै सरकार छ नि त महन्त ठाकुर,
तपाईँको माछापुच्छ्रे प्रधानजी मन्त्री भन्नुहुन्छ, माछापुच्छ्रे गाउँपालिकामा 90% साक्षरता छ र सर्लाही, महोत्तरी, धनुषा जस्तो जिल्लामा 31% वहीँको मुखबाट मैले सुनेको हो। अनि कहाँ छ विकास त?
त्यसो भए मधेसमा विकास हुनु पर्यो भने तपाईँ किन हुन सकेन?
किन पछाडि पर्यो त? त्यसको लागि हामी नै दोषी, जनता नै दोषी, स्टेट दोषी, त्यसको कर्ताधर्ता दोषी।
के कारण हुन सकेन? को हो दोषी? उसो भए प्रधानमन्त्रीले के गर्नुपर्छ, कस्तो एक्सन लिनुपर्छ, ठ्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छन् आज।
दूर गर्नुपर्छ। सम्बन्ध सुधारको लागि, विकासको लागि जनता नै विकास गर्छन्। जनताले चाहिँ विकासमा जबसम्म दोहोऱ्याउनु उनीहरूलाई सधैँ उपेक्षा गर्दै रहने अनि चाहिँ विकासको आशा गर्ने, राष्ट्रियताको आशा गर्ने।
तर मधेसमा विकास गर्नको लागि तपाईँहरूलाई जनताले अधिकार दिएका छन् नि, सरकार बनाउन त तपाईँलाई छ नि बहुमत दिए नि त्यहाँका जनताले। प्रदेशको सरकार तपाईँहरूको छ नि,
कहाँ बहुमत दियो? चल्न दिनुहुन्छ भने गर्छन्। पैसा त राख्नु भएको छ यहीँ खल्तीमा,
उसो प्रदेशको सरकार अधिकार विहीन छ।
छँदैछ नि, कानुनी बनेको छैन, उनीहरूले केही अधिकारै पाएको छैन अहिलेसम्म। उनीहरू नै भन्छन् प्रशासन तपाईँको केन्द्र सरकारमा, राज्य चाहिँ वो प्रदेश सरकारको हातमा।
अहिलेको करनीतिप्रति तपाईँको असन्तुष्टि छ महन्त ठाकुरजी?
यो हुन्छ। जनतैको असन्तुष्टि छ भने मेरो असन्तुष्टिको कुरा कहाँ आयो र?
तर करले छ नि संघीयतालाई मारमा पार्यो नि, अब संघीयता असफल हुने भयो नि हाम्रो देशमा।
अब तपाईँ कहाँबाट सुन्नुभएको छ?
वरदान होइन, कर सबैले तिर्नुपर्छ, मधेसमा जनताले पनि तिर्नुपर्छ।
तिर्नुपर्छ। त।
Thank you so much. तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको जुन किसिमको स्पिच सुन्नुभयो, हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई भन्नु त ठ्याक्कै?
हो, मलाई के लाग्यो भने चाहिँ कि हिन्दुस्तान नेपाल सम्बन्ध निकै गहिरो र राम्रो भएर आएको छ। अब यस सम्बन्धबाट चाहिँ धेरै कुराहरू अगाडि बढ्छ भन्ने मैले आशा गरेको छु।
कसरी चाहिँ यसको सन्देश र सङ्केत पाउनुभयो तपाईँले, के कारणले पाउनुभयो?
अब दुवै तर्फबाट, दुवै प्रधानमन्त्री तर्फबाट एकअर्काको देशलाई ठुलो सद्भाव व्यक्त भयो। दुवैले विशेष गरी भनौँ न, हिन्दुस्तानले नेपालको विकासमा प्रतिबद्धता जनायो र हरेक किसिमबाट सहयोग गर्न सक्ने गर्छु भन्ने कुराहरू यहाँनिर भन्नुभयो।
त्यसो भए अब नेपाल भारत सम्बन्ध प्रगाढ भयो, सुमधुर भयो,
मेरो विचारमा नेपाल भारत सम्बन्ध धेरै नै सुध्रियो।
कस्तो लाग्यो दुवै प्रधानमन्त्रीको सम्बोधन, यसका विशेषताहरूको बारेमा बताउनुहोस् न।
होइन, आज जुन एउटा यो कार्यक्रममा म सरिक भएर जुन दुईटै प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्तिहरू सुने, त्यो अभिव्यक्ति बडो मार्मिक र सान्दर्भिक लाग्यो मलाई। किन भन्दाखेरि प्राचीन कालदेखि जुन नेपाल भारतको एउटा सम्बन्धलाई चाहिँ विशेष किसिमले आज यहाँ अर्थाएको मैले पाएँ।
विशेष सम्बन्ध सुरुवात भयो।
होइन, भएको त्यो पूर्ण देख्यो। किन भन्दाखेरि अलिकति म धेरै वर्ष अगाडि पनि जान के चाहन्छु भन्दाखेरि सायद भारत सरकारले 2042 सालतिर पशुपतिनाथलाई या त्यो एरियालाई चाहिँ तिरुपतिको सहर बनाउने भन्ने जुन एउटा आकाङ्क्षा र एउटा तपाईँको नेपाललाई एउटा उपहार दिने स्वरूप उसले सोचेको थियो भने आज केही सानो अंशमा पनि यो जुन धर्मशाला बन्यो, यो मैत्रिक धर्मशाला बन्यो, त्यसले पनि त्यसलाई देखाएको हुनाले यो विशेष नै भन्न म चाहन्छु।
Thank you so much. आजको स्पिचले साँच्चीकै सम्बन्धमा एउटा नयाँ आयाम थपेको हृदय त्रिपाठीजी।
अनि यस्तो छ, स्पिचले आयाम थप्ने र नथप्ने कुरो हुँदैन। म बडा यस विषयमा प्र्याक्टिकल छु। मेरो बुझाइ के हो भने नेपाल भारत सम्बन्ध कुनै प्रधानमन्त्री, कुनै नेता, कुनै संसद, कुनै राजा महाराजाले बनाएका होइनन्। चेतना भया यो जनताले बनाएको हो। जनता अझै पनि नेपाल भारत सम्बन्धको विषयमा प्रगाढ सम्बन्ध अगाडि बढाउन उद्धत छन्, चाहन्छन्। किनभने दुईटै मुलुकका जनता, सार्वभौम जनताहरू एउटै सभ्यताका अङ्ग हुन् र उहाँहरू अहिले जे बोल्नुभयो त्यही कुरालाई उहाँहरूले प्रकट गर्नुभयो कि हामी एउटै सभ्यता, विशेष गरी पशुपतिनाथको महिमा, पशुपतिनाथको महत्त्व नेपाल र भारत दुईटै जनताको लागि जे छ त्यसैलाई उहाँहरूले गर्नुभयो। र जुन अहिले धर्मशालाको आज चाहिँ उद्घाटन भयो त्यसले एउटा महत्त्व भूमिका खेल्छ भन्ने उहाँहरूको सीमित रह्यो। नेपाल भारत सम्बन्ध बहुआयामिक छ र म अझै पनि भन्छु, जनता र जनताको बिचमा जुन मोदीजीले भन्नुभयो जनस्तरको सम्बन्ध जबसम्म प्रगाढ हुँदैन, काठमाडौँ र दिल्लीले मात्रै सम्बन्ध तय गर्दैन। बडा स्पष्ट ढङ्गले उहाँले भन्नुभएको छ।
त्यसमा जनस्तरको दबाबको कारणले गर्दाखेरि दुवै नेताहरूले मोदी र ओलीले अब केमिस्ट्रीलाई साँच्चीकै मिलाएर लानको लागि सहमति व्यक्त गरेका हुन्।
अनि यसो छ, राष्ट्रिय यो प्रमुखहरू अथवा सरकार प्रमुखहरूको सम्बन्ध भनेको केही आवश्यकता र केही बाध्यता हुन्छ। दुईटै प्रधानमन्त्री भएपछि कसले भेट्ने त, अब अरूलाई त भेटेर काम लागेन, सिधा कुरा। मूल कुरो के हो भने यो सम्बन्धको मूल आधार जनता हुन्, दुवै देशका जनता हुन्, ती निर्माता पनि तिनै हुन् र त्यो कुरा दुईटै प्रधानमन्त्रीले बुझ्नु भएको छ। त्यसको विरुद्धमा जाँदाखेरि दुईटैलाई अप्ठ्यारो पर्छ।
त्यसो भए ओली मोदी केमिस्ट्री मिल्यो, अब
अनि यो केमिस्ट्री त जोग्राफी मिलिया छ, केमिस्ट्री मिलिहाल्छ नि, होइन र भने।
सम्बन्धमा विमतिहरू छैन, असहमताहरू छैन।
यस्तो छ, सम्बन्धमा जनस्तरमा बिग्रिन्न, यो जब कर्मचारीको लेभलमा, जब राजनीतिक लेभलमा, जब कुनै सम्बन्धलाई राजनीतिक विषयवस्तु बनाइन्छ त्यहाँनिर बिग्रिन्छ। अरू त्यसको सम्भावना यहाँ पनि छ, उता पनि छ।
Thank you so much. सम्बन्ध एकदम प्रगाढ भयो भनेर भन्न सकिन्छ, ओली मोदी केमिस्ट्री मिल्यो भनेर भन्न सकिन्छ राजकिशोर यादवजी?
निश्चित रूपमा आज जसरी नेपाल भारत मैत्री धर्मशालाको समुद्घाटनको उपलक्ष्यमा भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीबीच ले सम्बोधन गर्नुभयो, त्यो सम्बोधन गरेको भावहरू, उहाँले उच्चारण गरेको शब्दहरू व्यवहारमा उतारिनुपर्छ। यसको कुनै विकल्प छैन। नेपाल र भारतको हितको लागि, नेपाल र भारतको जनताको प्रगतिको लागि यसको कुनै विकल्प छैन। जहाँसम्म हाम्रा सम्बन्धका कुरा हो, त्यो कुनै आर्टिफिसियल सम्बन्ध होइन। त्यो सम्बन्धलाई मात्रै हामीले जागरण, पुनर्जागरणको रूपमा परिभाषित गर्न कोसिस गरेका छौँ। त्यसैले अब त्यसमा मान्छे दुईटा देशको बिचमा जुन एउटा सामान्य सम्बन्ध हुन्छ, यो पशुपतिनाथ र विश्वनाथको बिचको सम्बन्ध को जुन आज उच्चारण गर्यो, कन्याकुमारीदेखि लिएर मुक्तिनाथसम्मको सम्बन्धको जुन आज यहाँ तपाईँको नयाँ ढङ्गबाट परिभाषित गर्ने काम भयो, यो सम्बन्ध कति प्रगाढ र कति पुरानो, कति प्राचीन रहेछ भन्ने कुराको जगजाहेर भएको छ।
होइन, सम्बोधन राम्रो छ तर व्यवहारिकतामा कसरी रूपान्तरण होला वास्तव,
त्यसैले यो सम्बन्ध व्यवहारिकमा रूपान्तरण गर्नुपर्छ, यसको कुनै विकल्प छैन।
त्यसको लागि कसले कहाँ बसेर के गर्नुपर्छ, भूमिकाको कुरा गरेको
अब यसको लागि त उहाँहरूले जे कुरा बोल्नु भएको छ दुवै तर्फबाट इमान्दारीपूर्वक
यो व्यवहारमा उतार्न सक्नु होला दुवैले, दुवै प्रधानमन्त्रीले?
अब यो जुन प्रकारको यहाँ तिक्ताहरू विगतमा देखियो, अब त्यो तिक्तालाई मेटाउँदै यसलाई व्यवहारमा उतार्नुपर्छ र उहाँहरूको जुन प्रकारको उद्बोधन थियो यसले त्यतातिर प्रयास हुन्छ भन्ने म विश्वास लिएको छु। यसको कुनै विकल्पै छैन। नेपाल र नेपाली जनताको हितको लागि पनि र भारतको हितको लागि पनि नेपाल र भारतको सम्बन्ध र विश्वासका आधारहरू प्रगाढ हुनुपर्छ।
विकल्प छैन।
यसलाई छलछामको लागि, यसलाई उपयोग गर्नको लागि मात्रै यसलाई उपयोग गर्नु हुँदैन। यो वास्तवमा नेपाली जनताको जीवनस्तर
तर ओली र मोदीको केमिस्ट्री त मिलेको देखियो नि आजको सम्बोधनबाट।
होइन।
एक आपसमा जुन प्रशंसा गर्नु पर्यो दुवैले, दुवै प्रधानमन्त्री
यसलाई अब यो होइन, यो एउटा औपचारिक कार्यक्रममा दुई देशका प्रधानमन्त्री एउटै मञ्चबाट सम्बोधन गर्दा मलाई लाग्छ त्यो एक प्रकारको व्यवहारिक र औपचारिक हुन सक्छ। तर मैले त्योभन्दा अलिकति पर गएर के निवेदन गर्न चाहन्छु भने यसको कुनै विकल्पै छैन। नेपाल र नेपालीको हितमा यदि सामान्य प्रधानमन्त्रीजीले इमान्दारीपूर्वकै प्रयास गर्ने हो भने भारतसँगको सम्बन्ध प्रगाढ बनाउनै पर्छ र भारतको हितमा अब यसलाई यतिकैले प्रगाढ भन्यो भने होइन, खालि भाषणले प्रगाढ हुने भयो भने त उहिले हुन्थ्यो।
त्यो प्रगाढ त बन्यो नि त अब। तर भन्नु भएन मोदीले ओलीको प्रशंसा गर्दै बिमस्टेक सफलताका साथ सम्पन्न गराएकोमा उहाँको म प्रशंसा गर्छु, उहाँको लिडरसिपले विश्वलाई सन्देश दियो भनेर त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो नि त।
यो यसलाई निश्चित होइन, निश्चित रूपमा यसलाई व्यवहारमा उतार्न सक्नुपर्छ। होइन, ठिक छ, त्यो मैले भने नि औपचारिक कार्यक्रम थियो। औपचारिक कार्यक्रममा एकले अर्काको प्रशंसा गर्नु, एकले अर्काको मनोबल उच्च गर्नु त्यो एक प्रकारको कर्टसी हो, होइन, त्यो औपचारिकताको लागि गरिन्छ। तर यसलाई त्योभन्दा औपचारिकताको लागि मात्रै होइन, यो हाम्रो सम्बन्ध को जुन आधारहरू छ त्यो औपचारिकतामा होइन। उहाँले सामान्य भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो दिल्ली र काठमाडौँको सम्बन्धले मात्रै नेपाल र भारतको सम्बन्धको परिभाषित गर्न सकिँदैन।
तर जनस्तरमा पिपुल टु पिपुल
पिपल जनस्तरमा, पिपल टु पिपलको सम्बन्ध हुनुपर्छ।
सम्बन्ध अब सुरुवात भयो भनेर उहाँले भन्नुभयो।
निश्चित रूपमा त्यो सम्बन्धको सुरुवात र यसलाई अझै व्यवहारिक रूपमा उतार्न सक्नुपर्छ र यसको लागि हाम्रो तर्फबाट पनि शुभकामना छ।
Thank you so much. भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आज जसरी धर्मशालाको उद्घाटन गरिसकेपछि सम्बोधन गर्नुभयो, अब नेपाल भारत साँच्चीकै सम्बन्ध प्रगाढ भयो त, सुमधुर भयो त, नेपालमा विकास र समृद्धि हुने भयो त? हाम्रो बिचमा यतिखेर दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका नेता रामेश्वर फुयाल र नेपाली कङ्ग्रेसका नेता रोमी गौचन। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरूले भाषण सुन्नुभयो होइन, एकदम राम्रो लाग्यो होइन, हेर्नुभयो होइन?
म अत्यन्त उत्साहित यस कारणले छु, अब नेपाल र भारतको बिचको सम्बन्ध प्रगाढ छ र अब अन्तर्राष्ट्रिय पशुपति परिपथ र अन्तर्राष्ट्रिय बुद्ध परिपथ बन्नेछन् र दुई देशको मात्रै होइन, दक्षिण एसियाको, दक्षिण पूर्वी एसियाको भविष्य बन्नेछ। अब हामी उत्पादनतिर लाग्नेछौँ। यसका लागि पर्यटन प्रवर्धन, धार्मिक पर्यटन प्रवर्धन र 5000 वर्ष अगाडि ऋषिमुनिहरूले जुन ज्ञान दिनुभएको थियो त्यसलाई संसारभरि हामी बाँड्न सक्छौँ। त्यसो गरेर नै देशको भलो हुनेछ, नेपालको जय हुनेछ। जय नेपाल।
नेपालको जय हुने भयो, अब भलो हुने भयो। रोमी गौचनजी,
होइन, नेपालको तपाईँको प्रश्न मैले यसरी दिन्छु, नेपालको जय कहिले भएको थिएन, मान्छेको आफ्नो आफ्नो इन्टरप्रिटेसन हो। त्यसकारण के भन्दा मलाई के लाग्छ भने नेपाल र भारतको सम्बन्धलाई हामीले चिरफार गर्ने हो भने आज मोदीजीको भ्रमण आफैमा पनि महत्त्व त छँदैछ।
यसको महत्त्व के हो, अर्थ के हो?
तर यसको महत्त्व के हो भने
मोदीले जुन सम्बोधन गर्नुभयो नि ओलीको प्रशंसा गर्दै, रोमी गौचनजी
मलाई के लाग्छ भने अन्यथा लिएन भने मैले म भन्दैछु, म आउँदैछु।
तपाईँ त परराष्ट्र मन्त्री भइसकेका व्यक्ति हो, जनता जान्न चाहन्छन्।
मलाई के थियो भने म मुस्ताङको भइकन पनि मुक्तिनाथको निम्तो दिनेमा एउटा म पहिलो अग्रपन्थीको हो। किनभने मोदीजीको भ्रमणले भारतीय पर्यटक मात्रै होइन नेपाली पर्यटकलाई पनि मद्दत गर्छ भन्ने। तर कहीँ कतै एउटा कहीँ न कहीँ एउटा मिसअन्डरस्ट्यान्डिङ छ जस्तो लाग्थ्यो हिजो कि म त प्रष्ट रूपमा भन्दा सुन्नुहोस्, सिधा प्रश्नको त सुन्नुहोस्, म यस्तो विद्यार्थी हो, हेर्नुहोस् हेर्नुहोस् नेपाल
सीधा प्रश्नको सीधा उत्तर दिनुहोस्, व्याख्या नगर्नुहोस्। मोदीजीको स्पिचपछि साँच्चीकै नेपाल भारत सम्बन्ध नयाँ युगमा प्रवेश गरेको हो?
होइन, म त के भने यो युग हिजो नै थियो, तपाईँ र हामीले बुझ्न गाह्रो भएको। म भारतलाई गाली गरेर राष्ट्रवादी हुन्छ भन्ने कुरामा विश्वास गर्दिनँ, चिनको अहित गरेर मानवाधिकारवादी हुन्छ भन्ने विद्यार्थी नभएको हुनाले यो सम्बन्ध त हिजो नै थियो, यो हामीले बुझ्न गाह्रो भएको मात्रै हो।
त्यसो भए ओलीले बनाउनु भएको सम्बन्ध होइन यो पछिल्लो समय।
होइन होइन, हाम्रो प्रधानमन्त्रीजीले पक्कै पनि हिजोको सम्बन्धलाई थप आयाम दिने प्रयास गर्नुभयो। नेपालको जुनसुकै प्रधानमन्त्री र नेताहरूले त्यो गर्छन् नै। अब नेपालको म अहिले नेपाली काङ्ग्रेसको हो कि प्रतिपक्षको भन्ने कुरा होइन, नेपालको प्रधानमन्त्रीले नेपालको हितमा काम नै गर्नुहुन्छ र त्यो विश्वासका साथ म उभिने हो। तर मैले तपाईँको भनाइमा के हो भन्दाखेरि नेपाल र भारतको सम्बन्धलाई जसले अलिकति चिरफार गर्न सकेका थिएन त्यसलाई यो चिरफार गर्ने मौका हो। मेरो विषयमा त सदियौँदेखि यो अटुट जुन एउटा अहिले जस्तै फोहोर भए पनि जे भए पनि बागमती त छँदैछ, त्यस्तै नेपाल दुई छिमेकीको बिचमा हुने उतार चढावलाई, कहिलेकाहीँ हुने उतार चढावलाई आफ्नो भाषाले बुझे होलान्, तर मलाई के लाग्छ भने त्यो आफ्नो भाषाले जसरी बुझे त्यसलाई आजको दुईवटा सम्माननीय प्रधानमन्त्रीज्यूहरूको जुन आज हामीले उहाँहरूको भावना र आफ्नो आफ्नो देशको जुन अठोट प्रतिबद्धता व्यक्त गर्नुभयो, यसले के पुष्टि गरेको छ भने नेपाल र भारतको सम्बन्ध राजनीतिक मात्र हुन सक्दैन, सांस्कृतिक, एउटा हाम्रो बहुआयामिक र धार्मिक र जनता टु जनता रिलेसन, जसरी हामी खुलेआम रक्सौल जान सक्छौँ, रक्सौल खुलेआम आउन सक्छौँ, त्यही नै भारत र नेपालको एउटा मित्रताको गाँठो हो।
रामेश्वर फुयालजी, मित्रता अब एकदम प्रगाढ भएको हो,
नेपाल र भारत, नेपाल र चीन यी विशाल देशहरू हुन्। यिनीहरू बिचको सम्बन्ध साँच्चै गहिरो छ र साँच्चै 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 प्रगाढ बन्न गइरहेको छ र हामी त्यो गर्न सक्छौँ।
त्यो सबैलाई थाहा छ, गहिरो छ, तर आजको दिनमा कस्तो छ जनता जान्न चाहन्छन्, अब भनिदिनुहोस्।
यसका लागि नेपाल र भारतसँगको सम्बन्ध र नेपाल र चीन बिचको सम्बन्ध हामी बराबरीको सम्बन्ध गर्छौँ र त्यो सम्बन्ध भनेको हजारौँ वर्षदेखि सांस्कृतिक रूपले पनि थियो र धार्मिक रूपले थियो र यो कुराको प्रमाणित गर्नका लागि नेतृत्वगणले अगाडि बढ्नुभएको छ र भन्नुभएको छ अब पुनर्जागरण चाहन्छौँ भनेर, पुनर्जागरणको युग सुरु हुन्छ भनेर राजनेता केपी शर्मा ओलीले भन्नुभयो।
अब पुनर्जागरण सुरु भयो।
यही कुराको समर्थन राजनेता मोदीले पनि गर्नुभयो। त्यसो भएको हुनाले हामी ती सबै कुराहरू देश निर्माणको क्रममा अगाडि बढ्छ। यसका लागि जनता जोडिएरै, जनताको एकता, दुई देश बिचको जनताको एकताले यो कुरा सम्भव छ भन्ने कुरा राख्न चाहन्छु।
रोमी गौचनजी, उहाँले भन्नुभयो राजनेता केपी शर्मा ओलीको कारणले गर्दाखेरि भारतसँग राम्रो सम्बन्ध भयो।
हजुर, अब म यो को नेता र कसरी भन्नुभन्दा पनि होइन, कसले भन्नुभएको कुरा होइन, उहाँले भन्नु, अब नेपालको प्रधानमन्त्रीले नेपालको हित र म विमति किन राख्ने, विमति राख्नुपर्ने कारण छैन।
होइन, उहाँले भन्नुभएको कुरामा तपाईँको रामेश्वरसँग तपाईँको सहमति छ कि छैन, विमति छ कि छैन, ठ्याक्कै भन्नुहोस् न। उसो भए नेपाल भारत सम्बन्धमा आजको दिनमा एकरूपता छ नेपालका पोलिटिकल पार्टीको बिचमा, कुनै विमति छैन।
मैले तपाईँहरूलाई नेपाल र भारतको सम्बन्ध होस्, नेपाल र चीनको सम्बन्ध, नेपाल र अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको नीति हुने हो। विगतमा आवेशमा आएर अथवा भावना बगेर जे जस्ता अभिव्यक्तिहरू भए ती अभिव्यक्तिहरू परराष्ट्र नीतिमा हुँदैन, यथार्थवादमा हुन्छ, यथार्थमा टिकेर हुन्छ भन्ने कुरा
होइन, कसले दिए ती अभिव्यक्तिहरू तपाईँ आज बताउन सक्नुहुन्छ नेपाली जनतालाई?
त्यो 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 अभिव्यक्तिको कुराहरू के हो भन्दाखेरि विगतमा भन्दा मैले तपाईँलाई भने नि, हामीले हाम्रो सम्बन्धहरू, अब मेरो कुरा गर्ने हो भने पहाडदेखि हिमाल र तराईसम्मको सबै एक भन्थ्यौँ, तर केही अभिव्यक्तिहरू हिजो हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूहरू नेकपा एमालेको अध्यक्षको हैसियतमा हुँदा जे अभिव्यक्तिहरू भए त्यसलाई आफ्नो आफ्नो ढङ्गले बुझेको थिए, तर यथार्थ त्यो थिएन। यथार्थ त छिमेकी साटेर साटिन्न, बाँडेर बाँडिन्न। आज जे जे सूझबुझ र जुन गम्भीरता नेपालको प्रधानमन्त्रीले देखाउनु भएको छ, मैले उहाँलाई धन्यवाद दिन चाहन्छु।
रामेश्वरजी, अब तपाईँले भन्नुभयो होइन, सुन्नु सुन्नु, उहाँको आयो कुरा, विचार, दृष्टिकोण रोमी गौचनजीको, अब एकदम साझा सङ्कल्पका साथ जानुपर्छ, हामी सबै मिल्नुपर्छ, नेपाली जनता मिल्नुपर्छ।
नेपालका तीन क्रान्तिहरू, नेपालको 7 सालको क्रान्ति, 46 सालको क्रान्ति र 63को क्रान्ति नेपालका सबै राजनीतिक पार्टीहरू मिलेर भएको छ। अब देश निर्माणको काम, उत्पादनको काम, रोजगारको काम, सुखी नेपाली र समृद्ध नेपाल बनाउने काम सबै पार्टीहरू मिलेरै हुनेछ।
होइन, त्यो मिल्न सक्ने आजको दिनमा तपाईँहरूको बिचमा
राजनीति यसका लागि हामी अगाडि
ओ म त
छाती छ,
बढ्नेछौँ।
हेर्नु उदाहरणको
छाती छ, सबै नेताले सङ्कल्प व्यक्त गर्नुहोस्, प्रतिबद्धता। अब हामी झगडा गर्दैनौँ, होइन?
पुष्पलाल र बीपी कोइराला सँगसँगै मदन भण्डारी र गणेशमान सँगसँगै केपी शर्मा ओली पनि सँगसँगै अगाडि बढेको नेपाल हुनेछ। हामी साँच्चै सुन्दर नेपाल छ, यसलाई समृद्ध बनाउन सक्छौँ र रोजगार नेपाल बन्छ, सुखी नेपाली बन्न सम्भव छ भन्ने कुराको विश्वास हामी दुवैलाई छ।
रोमी गौचनजी ठ्याक्कै भन्नुहोस्,
अब यस्तो यो कुरा के हो भने म अलिकति डिफ्रेन्ट ओपिनियन के हुन्छ भने अहिले यो सरकार सत्ता र प्रतिपक्ष पनि सरकारको एउटा अङ्ग हो।
सँगै संविधान बनायौँ, हामीले सँगै संविधान बनायौँ।
त्यसकारण मलाई अलिकति मलाई अब कहिले कहिले मैले प्रधानमन्त्रीलाई पनि भेट्ने प्रयास गर्छु, माधव नेपालजीको टाइम लिएको छु। अहिले प्रतिपक्ष र सत्तापक्षको जुन समझदारी हुनुपर्ने हो त्यहाँ कहीँ कतै एउटा चाहिँ अझ अलि बढी प्रयास हुनुपर्ने देखिन्छ। पार्टी पार्टी
त्यसो भए अहिले सत्ता पक्ष र प्रतिपक्षको बिचमा असमझदारी छ, मनमुटाव छ, ठ्याक्कै भन्नुहोस्।
असमझदारी भन्नुभन्दा जुन समझदारीका साथ होइन, जुन समझदारीका साथ अगाडि बढ्नुपर्ने हो त्यसमा कहीँ न कहीँ कमजोरी म देख्छु। त्यसमा काङ्ग्रेस मैले त्यसमा त त्यसमा बढी जिम्मेवारी चाहिँ सत्तापक्षको हुन्छ।
कसरी कमजोरी भयो, के कारणले भयो, कसको कारणले भयो, तपाईँले बताउनुहोस् न। आज
अब विपक्ष पनि भाग्न मिल्दैन। विपक्ष साथीहरू हामी एउटै डुङ्गामा छौँ। अब विपक्ष साथीहरूलाई अलिकति ट्र्याकबाट बाहिर जान लाग्यो भने मैले त शेरबहादुरजीलाई भने तपाईँको कर्तव्य पनि छ, तपाईँले के अरे प्रधानमन्त्रीलाई गएर भन्नुहोस्। किनभने काङ्ग्रेस र प्रमुख प्रतिपक्ष दल र सत्तापक्षको बिचमा जुन मैले दूरी देखिरहेको छु त्यो हुनु नपर्ने हो र यो न्यूनीकरण हुँदै जानुपर्छ र जान्छ भन्ने।
दूरी छ रामेश्वर फुयालजी, दूरी छ।
मैले होइन,
केपी शर्मा ओलीले ठुलो छाती बनाउनु भएको छैन, एकदम सबैलाई समेट्ने छाती बनाउनु भएको छैन प्रधानमन्त्रीले।
सत्ता पक्ष र प्रतिपक्षको बिचमा केही दूरी हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर हामी राष्ट्रिय एकतालाई प्रवर्धन गर्नको लागि सत्ता पक्ष र प्रतिपक्ष चाहिँ सँगसँगै प्रजातान्त्रिक प्रणालीमा अगाडि बढ्छौँ। यही प्रणाली नेपाली जनताको रोजाइ छ, होइन त?
ओ
तर विकासको कुरा गर्दाखेरि यहाँ जनताहरू छन्, तपाईँलाई थाहा छ, यहाँसम्म पिच भयो तर यहाँभन्दा उता पिच हुन सकेन नि। त्यो दायित्व तपाईँहरूको
ओ यो कुरा गाह्रो नमान्नु होला है फुइलजी।
खोइ विकास, खोइ विकास, रवि गौचनजी, खोइ विकास।
यस्तो यस्तो हो, अब म के भन्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यूले रेल लिने कुरा पनि राम्रो कुरा हो, पानी जहाज लिने पनि कुरा हो। तर कुरा के भन्दाखेरि काठमाडौँ नगरपालिकामा पनि नेकपाको चाहिँ वर्चस्व छ, प्रदेश सरकार पनि के अरे नेकपाको वर्चस्व छ। अब सरकार दुई तिहाईको छ, तर यो बाटो चाहिँ जहाँसम्म चाहिँ देखाउनु पर्ने त्यहाँ देखाएर अर्को खाल्टाखुल्टी किन पुरिन्न, त्यो मैले पनि बुझ्न सकेको छैन।
यहाँको जनताहरूले विकास मागे।
त्यसकारण चाहिँ यो चाहिँ अलिकति फुयालजीले प्रश्न गरिदिनु होला है,
रामेश्वरजी, तपाईँ काठमाडौँवासीले जिताएको नेता हो, खोइ यहाँ विकास आएको आज भन्नुहोस्।
म यति भन्न
फुयालजीले भनिदिनु होला।
चाहन्छु, जे ठेक्कापट्टा भएको छ, जे निर्माणका लागि अगाडि बढेको छ, नीतिका साथ पारदर्शिताका साथ गराउनको लागि तिनटै सरकार लाग्नेछौँ। हामी यो कामका लागि लाग्नेछौँ र यसका लागि फागुनको म भन्न चाहन्छु, फागुनको 3 गते मात्रै प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो।
होइन, तपाईँ लाग्नुहुन्छ, खोइ लाग्नु भएको, यहाँसम्म पिच भएको छ, यहाँभन्दा उता किन पिच हुन सकेन भन्नुहोस् न।
यो त हो, यो त तपाईँ मान्नुहुन्छ भने भर्खर भर्खर 5देखि 6 महिनाको बिचमा जति काम भएको छ, यो कामलाई हामी एक वर्षको बिचमा एउटा परिस्थिति सिर्जना हुन्छ, दोस्रो वर्ष हुन्छ, तेस्रो वर्ष हुन्छ र हामी जनताको अपेक्षा अनुसार गर्न प्रयास गर्छौँ।
6 महिना त भइसक्यो नि त प्रधानमन्त्री भएको। त्यसमा यो बाटोहरू सबै पिच हुन्छ होइन? आज तपाईँले बताउनुहोस्, प्रतिबद्धता व्यक्त गर्नु जनताको सामु, कति दिनभित्र हुन्छ ठ्याक्कै भन्नुहोस् है रामेश्वरजी, ठ्याक्कै भन्नुहोस्, तपाईँ भनिदिनुहोस्।
यसका लागि यो म ठिक छ, म यसमा यो क्षेत्रको, यो काठमाडौँकै पनि 2049 सालको निर्वाचित गाविस सदस्य, 54को निर्वाचित गाविस सदस्य, काठमाडौँ जिल्ला विकास समितिको उपसभापति, संविधान बनाउन उहाँ मान्यज्यू र म सँगसँगै थियौँ, हामीले संविधान बनायौँ।
अनि
यसमा त मन्जुर हुनुहुन्छ होइन?
होइन, त्यो कुरा मन्जुर छ, तर विकासको कुरा गरेको मैले, यहाँको विकास, यहाँको सडक पिचको कुरा गरेको मैले।
अब हामी विकासको सन्दर्भमा हिलो आउँदो म यति बताउन चाहन्छु तपाईँको टेलिभिजन मार्फत, एक वर्षमा हुनुपर्ने काम एकै वर्ष गराउनको लागि प्रशासन, निर्माण व्यवसायी र जनता सँगसँगै लाग्नेछौँ। र यो अहिलेको बागमती तपाईँले देखिरहनु भएको छ, यो फोहोर बागमती सफा गर्नका लागि सँगसँगै हिँड्ने व्यक्तित्वहरूमध्ये एकजना मात्रै होइन, हामीले सामाजिक अभियान बनाएका छौँ।
होइन, तपाईँ फोहोर सफा गर्नुको लागि लाग्नुभयो, बागमतीलाई क्लिन बनाउनु भयो, तर बाटो पिचको कुरा गरेँ तपाईँले, खाल्टा खुल्टी कहिले पुर्दिने रामेश्वरजी?
त्यसैले यो काम पनि यो बाटो म यति बताउन चाहन्छु, खाल्डा कुल्टीका बारेमा प्रधानमन्त्रीले भन्नुभएको विचार जे विषय छ, प्रधानमन्त्रीको वचन पुरा गराउनको लागि पार्टीका हिसाबले पनि जनप्रतिनिधिका हिसाबले पनि लाग्नेछौँ।
होइन, तपाईँ व्याख्या नगर्नुहोस्, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् है। होइन, कति दिनभित्र, कति दिनभित्र ठ्याक्कै भन्नुहोस्, कति दिनभित्र?
यसका लागि प्रधानमन्त्रीले म यति भन्न चाहन्छु, तपाईँले कहाँसम्म भन्नुभयो?
होइन, कति दिनभित्र यो बाटो पिच हुन्छ ठ्याक्कै आज तपाईँले घोषणा गर्नुहोस्। होइन, मैले यो एरियाको भनेको अहिले आज यो एरियाको।
यो एरियाको सन्दर्भमा, यो एरियाका सन्दर्भमा चाहिँ जुन कुरा ठेक्कामा छ त्यो ठेक्काको अवधिभित्र पुरा गराउनुको लागि म जिम्मा पनि लिन चाहन्छु, त्यो मेरो प्रतिबद्धता पनि हुनेछ।
धन्यवाद। रौमीजी, विकास हुन्छ अब देशमा?
अब म फैलजीलाई के अनुरोध गर्न चाहन्छु भने, म विकासको कुरामा यस्तो, उहाँ अहिले 2/3 बहुमतले हुनुहुन्छ।
होइन, अब विकास
म के चिन्तामा छु भने, म त हेर्नुहोस् है, मेरो पनि आफ्नो पृष्ठभूमि छ, मेरो जिल्लामा जानु होला, गर्न नसक्ने कुरा म भन्दिनँ। जसरी नेकपा के अरे पार्टीका साथीहरूले भन्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो अथवा मेरै नेताहरूले भन्यो होला, यदि यो खाल्टाखुल्टी समयमा पुरिएन, यो सुन्नुहोस्, बोलिएन भने मलाई चिन्ता लागेको कुरा के हो भने नेकपा पार्टी त डुब्छ नै 2/3 त्यो डुब्दा डुब्दा हामी पनि डुब्छौँ र यो संविधान डुब्ला भन्ने मलाई डर छ।
भने तपाईँ के गर्नुहुन्छ?
यो संविधान नडुबाउनको लागि तपाईँहरूले जति गर्न सक्ने हो त्यति कुरा गरिदिनुहोस्।
विकास गरिदिनुहोस् अब सबैलाई।
अन्तमा म जनसमुदाय सहित होइन के प्रतिबद्धता जाहेर गर्छौँ भने
विकास चाहिएको छ जनतालाई, अब भाषण होइन, विकास।
गरे त हुँदो रहेछ नि,
हिजो काम गरे जस्तै गरी म यति भन्न चाहन्छु, हिजो जसरी प्रयास भएको थियो त्योभन्दा थप प्रयास हुनेछ।
यो रातारात
म आज यति भन्न चाहन्छु। धन्यवाद।
उसमा तपाईँहरू जनताहरू केही भन्नु छ? जनताहरू भन्नुहोस्, जनताहरू
सार्कका ठुल्ठुला मान्छे आउँदा, बिमस्टेकका ठुल्ठुला मान्छे आउँदा रातारात यो खाल्टा पुरिए भने राज्यले तपाईँहरूले जनताले तपाईँहरूलाई छानेर माथि पठाए, यो गर्नुहुन्छ, जनता दुःख पाएका छन्, गर्नुहुन्छ भनेर तपाईँहरूको त्यो बिस्टेकका वरिष्ठ मान्छे आउँदा रातारात यहाँ काम हुन्छ भने अरू बेला यो काम हुँदैन।
बिमिस्टेकका।
राज्यमा ढिकुटी छ भने परिचालन गर्नुहोस् र हामीलाई सहजता
अब ठ्याक्कै समरी भन्नुहोस् है, जनताको कुरा पनि आयो।
आउने किसिमको।
म भनिदिन्छु यो कुरा उहाँको प्रश्न एकदम जायज छ। तपाईँको उहाँको प्रश्नको जवाफ चाहिँ म यसरी दिन्छु। म पनि कुनै समय वाणिज्य मन्त्री भएँ र त्यतिखेर मैले रिसेप्सनमा मेरो कुनै स्टाफ भएन भने मैले के भन्थेँ भने, यो रिसेप्सन भनेको गरिब जनतालाई चाहिने हो, टाई लाउने मान्छेले मन्त्री र सचिवलाई फोन गर्छ भने जस्तै यो एउटा कुरा हामीले स्वीकार्नै पर्छ फयालजी। आज करोडौँ रुपियाँ हाम्रो फ्रिज भएर जाने बजेट कमसेकम फ्रिज भएर जानुभन्दा मोटरसाइकलबाट ड्वाङ्गै ढलेर हाम्रो कुनै स्कुटरबाट ड्वाङ्गै ढलेर चेलीपट्टि लड्नुको सट्टा त हामीले यो टालिदिनै पर्थ्यो, त्यहाँ हामी चुकेका छौँ। हामीले चाहिँ त्यो गल्ती स्वीकार्दा हामी सानो हुँदैनौँ, यो सुधारिनुपर्छ। सुधार्ने मौका तपाईँलाई छ। यो सुधार तपाईँ जानुभयो भने अर्को 10 वर्ष नेकपा पार्टीले बरु रुल गर्नुहोस्, जनताको विश्वास जित्यो भने यो संविधान रहन्छ, संविधान रह्यो भने तपाईँ हामी राजनीति गर्दै गरौँला। यो खाल्टाखुल्टी तपाईँले भनेको कुरा म सहमत छु।
मान्य, अब म तपाईँहरूलाई भन्न चाहन्छु, हामी सबैका लागि दुःख उस्तै हो। त्यसैले आम जनताले पक्ष प्रतिपक्ष सबैले जे छुटिएको छ रकम, दुधको दुध पानीको पानी हुने गरी, दुधको दुध पानीको पानी हुने गरी यो काममा लाग्नुपर्छ।
म आजीवन
म आज यति भन्न चाहन्छु।
यो काममा लाग्नुहोस् है, प्रतिबद्धता
धन्यवाद। अब म यति
तबसम्म म
व्यक्त गर्नुहोस्।
भन्छु,
कम्युनिस्टको मान्छे हुँ, अहिले पनि म
ल, thank you so much,
फेरि यो काम भएपछि फेरि धमलाजीलाई बोलाएर यी हामीले भयो भन्ने कुरा पनि सुनाउन चाहन्छु।
कम्युनिस्टकै मान्छे।
thank you so much है।
ल,
धन्यवाद।
अब जनता जान्न चाहन्छन् विकास होस्, विकास होस्, विकास होस्, यहाँभन्दा बढी जनता जान्न चाहन्छ विकास होस्।
कतिसम्म चाहिँ यति भनिदिनुहोस्, कति विकास होस्, हामीलाई विकास चाहियो।
धन्यवाद।
जनताले धेरै राजनीति जान्दैन, विकास जान्छ।
दिगो स्थिरताका लागि तपाईँहरूलाई माथि पुर्याएको छ, विकास होस्।
Thank you so much, thank you so much. आदरणीय दर्शक, हामीले एउटा नमुना दिएका छौँ, किनभने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आज जसरी यहाँ पशुपति धर्मशालाको उद्घाटन गरिसकेपछि सम्बोधन गर्नुभयो र जनताले अहिलेको अवस्थामा विकास चाहेका छन्, समृद्धि चाहेका छन्, दुई देशबीचको सम्बन्ध प्रगाढ र सुमधुर हुनुपर्छ भन्ने पक्षमा जनता छन्। त्यसैले यी जनताहरूको समस्या नेताहरूले पुरा गरिदिनुपर्छ, देशको प्रधानमन्त्रीले पुरा गरिदिनुपर्छ र नेपालमा विकास भयो भने विश्वमा साँच्चीकै नेपालको छवि, प्रतिष्ठा, ख्याति, लोकप्रियता सगरमाथाको शिखर भन्दा उचाइमा पुग्नेछ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।